पितालाई धन्यवाद होस्। सबैजनालाई अभिवादन। र आज परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। आजको आराधनाको वचनतर्फ हामी जानेछौँ। आजको वचनद्वारा हामी केही कुराहरू हेर्नेछौँ। अब विशेष तपाईँहरूको बिचमा आज अगमवक्ताद्वारा हामी सफल हुन सक्छौँ, होइन? तर कस्तो कस्तो मान्छेले कसरी चाहिँ सफल हुन सक्छ, होइन? अनि नयाँ नियमको अगमवक्ता र पुरानो नियमको अगमवक्ताको भिन्नता फरक छ। अनि त्यो विषयमा आज अगमवक्ताद्वारा हामी सफल पाउँछौँ, सफल हुन सक्छौँ, होइन? तर हामी सफल हुनुभन्दा अगाडि मान्नुपर्ने कुराहरू केही कुराहरू हामी हेर्नेछौँ। कुरा बुझ्नुभयो? र म दुईटै नयाँ नियमको अगमबाणी के हो र पुरानो नियममा कसरी अगमबाणी गर्थ्यो, कसको लागि गर्थ्यो भन्ने कुरा विषयमा म तपाईँलाई त्यो विषयमा म भन्नु गइरहेको छु। जस्तै हामी नयाँ नियम पुरानो नियममा चाहिँ परमेश्वरले विशेष गरी इजरायलको लागि बोल्नुहुन्थ्यो, इजरायललाई बोल्नुहुन्थ्यो। र इजरायलमा चाहिँ के थियो भन्दाखेरि दुध र मह बग्ने देश थियो, अनि त्यहाँ प्रतिज्ञाको देश थियो। अनि उहाँले बोल्दै गर्दाखेरि चाहिँ किन भन्दाखेरि विशेष इजरायलको लागि नै त्यहाँ चाहिँ फोकस गरेर बोलिन्थ्यो, है। इजरायल देशको लागि, इजरायलको लागि विशेष गरी फोकस गरेर बोलिन्थ्यो। र पहिलेदेखि परमेश्वरले इजरायललाई चाहिँ के छ, चुन्नुभएको थियो। आमेन। चुनेको कारणले गर्दाखेरि अनि परमेश्वरको अगमवक्ताद्वारा इजरायलको लागि अगमबाणी बोलिन्थ्यो। कुरा बुझ्नुभयो? अनि किन चाहिँ अगमबाणी बोलिन्थ्यो भन्दाखेरि त्यहाँको मान्छेहरूले परमेश्वरलाई आराधना गर्नु छोडेर, किनभने संसारको कुरातिर, मूर्ति पूजातिर, अनि के भन्छ संसारको तन्त्र मन्त्रतिर, विभिन्न कुरातिर चाहिँ उनीहरू संसारतिर फर्किन्थ्यो। अनि जब जब इजरायलले फर्किन्थ्यो अनि उनीहरू चाहिँ मिश्र देशमा किन भन्दाखेरि लगिन्थ्यो दासत्वको लागि। अब मिश्रमा जब त्यहाँ मिश्रमा चाहिँ के छ भने राजाले शासन गर्थ्यो। मिश्रले चाहिँ के भने मिश्रहरूले चाहिँ परमेश्वरको कुराहरू सुन्दैन थियो, परमेश्वरलाई किन आराधना गर्दैन थियो। उनीहरू चाहिँ एउटा हेर्ने हो भने उनीहरू अहिले पनि त्यहाँको मानिसहरू चाहिँ सबैभन्दा गनुन गर्ने, सबैभन्दा के अरे उनीहरू चाहिँ एउटा ढिट गर्ने खालको मान्छेहरू थियो। अनि त्यहाँ चाहिँ के भने इजरायलले जब परमेश्वरदेखि टाढा भयो अनि मिश्रमा लगिन्थ्यो, है। अनि मिश्रमा छुटाउनुको लागि फेरि परमेश्वरले के भन्दाखेरि मिश्रको राजादेखि राजालाई चेतावनी दिन्थ्यो, विपत्ति पठाइदिनुहुन्थ्यो। अनि त्यहाँदेखि के छ फेरि पनि परमेश्वरले अगमवक्ताद्वारा निकाल्नुहुन्थ्यो। कुरा बुझ्नुभयो? र त्यो इजरायलमा सधैँभरि राम्रोसँग परमेश्वरलाई आराधना गरोस् भनेर उनीहरूलाई व्यवस्थामा पनि बाँधेर राख्नुभयो। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो व्यवस्था अनुसार रहनुपर्छ भनेर, है। आज त्यो विभिन्न प्रकार गरेर एउटै टार्गेट चाहिँ के थियो भने इजरायलमा भएको मान्छेहरूको लागि चाहिँ उहाँले के गर्नु विशेष फोकस गर्नुहुन्थ्यो क्या। त्यहाँ धेरै जातिहरू थियो, धेरै मानिसहरू थियो, तापनि किन भन्दाखेरि विशेष इजरायलको लागि परमेश्वरले बोल्नु। कुरा बुझ्नुभयो? पुरानो नियममा त्यो भयो त्यो भने अनि पहिले पुरानो नियममा चाहिँ किन भन्दाखेरि पुरानो नियमदेखि नै हामीले हेर्ने भने जसरी यशैयाको पुस्तकमा प्रभु येशू ख्रीष्ट आउने कुराहरू भविष्यवाणी गरेको थियो, त्यो पुरानै अगमवक्ताहरूले गरेको थियो, होइन? र यो संसारमा हुँदा इजरायलको लागि चाहिँ के छ, ठिक्क त्यही इजरायलमा मात्रै किनभने बसेर तिनीहरू सुरक्षित रहोस्, उनीहरू उन्नति होस्, प्रगति होस् भनेर चाहिँ अगमबाणी गरिन्थ्यो। कुरा बुझ्नुभयो? इजरायलको लागि विशेष गरी यो जातिदेखि जोग, यो बिहा गर्नु हुँदैन, यो मान्छेसँग सङ्गत गर्नु हुँदैन, तिमीलाई किनभने यो जातिदेखि तिमीहरूले यस्तो गर्नुपर्छ, जोगिनुपर्छ भनेर त्यो छुट्याएको भएको कारणले गर्दाखेरि अनि त्यहाँदेखि पछि गएर के मोसा र के भन्छ मोसाले कनान देशमा लानुको लागि डोर्याउँदै गर्दा व्यवस्था दिनुभयो। व्यवस्था अनुसार किनभने अगमवक्ताहरूद्वारा बोलेर छुटकारा भयो। कुरा बुझ्नुभयो? र आज म दुइटै बोलेर म तपाईँहरूको बिचमा आज नयाँ नियमको अगमबाणी चाहिँ के हो त, कसको लागि बोलेको छ त भन्ने विषयमा तपाईँहरूले हेर्नु गइरहेको छु। आमेन।
आमेन।
र विशेष गरी म यो दुईटा कुरालाई जोडेर के कुरा भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले पठाइएको अगमवक्ता, परमेश्वरले पठाइएको प्रेरितहरू।
परमेश्वरले पठाइदिएको किन भन्दाखेरि मानिसहरूद्वारा चाहिँ परमेश्वरले छुटकारा गर्न चाहनुहुन्छ। कुरा बुझ्नुभयो? र विशेष गरी म अगमवक्ताहरूको विषयमा म हेर्न गइरहेको छु। र मसँग तपाईँले खोल्नुहोस्, आमोसको पुस्तकमा यसरी लेखेको छ। आमोसको पुस्तकमा मसँग तपाईँले खोल्नुहोस्, आमोसको पुस्तकमा आमोस 3:7 यसरी लेखेको छ। जस्तै हामी हेर्नेछौँ यो वचनबाट यसरी लेखेको छ, निश्चय नै, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास र अगमवक्तालाई आफ्ना रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। आमेन, आमेन। भन्नु खोजेको हो यहाँ के छ, अगमवक्ताद्वारा चाहिँ रहस्य नखोलिकन, हैन, एउटा सूत्र भन्छ नि, एउटा के भन्दाखेरि कसैले नजानेको कुरा नखोलिकन उहाँले केही पनि गर्नुहुन्न। आमेन। कि उहाँले मोशासँग परमेश्वरले बोल्नुभयो, त्यसै गरी नुहाले धार्मिक प्रचार गरेर नुहासँग परमेश्वर बोल्नुभयो। त्यसै गरी किन भन्दाखेरि मूर्ति पूजाबाट फर्काउनु र परमेश्वरलाई आराधना गर्नु र परमेश्वरलाई के भने महिमा दिनुको लागि एलियाद्वारा परमेश्वरले बोल्नुभयो। अनि धेरै अगमवक्ताद्वारा बोल्नुभयो। त बोलेको समयमा चाहिँ उहाँले रहस्य नखोलिकन केही पनि गर्नुभएको छैन। आमेन।
आमेन।
धेरैचोटि हाम्रो जीवनमा के छ भन्दाखेरि नयाँ के अरे यो के अरे आमोसको पुस्तकमा हामी हेर्दाखेरि अगमवक्तालाई नभनिकन म कामै गर्दिनँ भन्नुभएको छ। किन तपाईँलाई थाहा छ? इजरायल त्यतिखेर भाताभुङ्ग भइरहेको थियो, इजरायल किन डामाडोल भइरहेको थियो, भग्नावशेषमा थियो। आमोससँग परमेश्वरले अब म फेरि इजरायललाई निर्माण गर्छु भनेर बोल्नुभयो। कुरा बुझ्नुभयो? उहाँ कहिले पनि भत्केको चाहनुहुन्न, उहाँ कहिले पनि बिग्रेको चाहनुहुन्न, उहाँ कहिले पनि किन भन्दाखेरि उहाँ चाहिँ के छ, उहाँ चाहिँ किन भन्दाखेरि परमेश्वर पिताद्वारा फरक के अरे अरूसँग जाओस् भन्ने चाहिँ किन उहाँ चाहनुहुन्न। उहाँले जहिले पनि निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
तर किन मान्छे बिग्रिन्छ, किन मान्छे किनभने सफल हुँदैन, किन मान्छेले भने जस्तो हुँदैन भन्दाखेरि उनीहरूले पहिलो कुरा चाहिँ के छ भने परमेश्वरको जनलाई आदर गरेको हुँदैन। यो होइन फेरि किन भन्दाखेरि परमेश्वरले पठाइएको गोठालाई मात्रै हेर्नुपर्छ भन्ने कुरा होइन, तर परमेश्वरको सच्चा दासलाई जब हामी भेट्छौँ नि उसको जीवन परिवर्तन हुन्छ, उसको भविष्य परिवर्तन हुन्छ, उसको किनभने देश आशिषित हुन्छ। त्यही भएर आमोसद्वारा परमेश्वरले बोल्नुभयो। किन भन्दाखेरि तर उसले के भन्दैछ, म त एउटा गोठाला मात्रै हो, म त अगमवक्ता पनि होइन, मेरो बाउ पनि अगमवक्ता होइन, कोही पनि मेरो बाउ पनि गोठाला हो, म त साधारण मान्छे हो भनेछ। तर परमेश्वरले के भन्नुभयो, अगमवक्ता बनाउनु भयो। आमेन। त्यतिखेर इजरायल भग्नावशेष भएको थियो। अनि आमोसले भन्नुभएको छ त्यहाँ किन भन्दाखेरि परमेश्वरले किन आमोसलाई किन सोध्नु भएको छ, के देख्दैछौ तिमी, के देख्छौ तिमी? त्यतिखेर उसले के भन्दैछ, इजरायलको भत्केको ठाउँहरू देखेन उसले, इजरायलको डामाडोल भएको भग्नावशेष देखेन। उसले त्यो बिचमा चाहिँ के देख्यो थाहा छ? त्यो बिचमा चाहिँ के भन्दा एउटा सावल देख्यो, भित्तामा के भन्दा सावल झुन्ड्याइरहेको देख्यो। कुरा बुझ्नुभयो? अनि त्यो सावल चाहिँ झुन्ड्याइरहेको देख्दाखेरि तिमीले जे देख्दैछौ तिमीले सही देख्दैछौ, अब त मैले इजरायललाई फेरि पनि म यो सावल लगाउँछु भन्नु खोजेको कि जब एउटा नाप्ने सावलले नाप्छ नि, किन भन्दाखेरि असल र खराब छुट्याउँछ, राम्रो र नराम्रो छुट्याउँछ, अनि त्यहाँनिर बाङ्गो टेढोलाई सिधा गर्छ। आमेन। त्यो सावल चाहिँ यस्तो हुन्छ कि घर बनाउनु भन्दा पहिले किन त्यो सावल लगाउनु पर्छ इन्जिनियरले, मिस्त्रीले पनि वाल लगाउँदाखेरि सावल लगाउनु पर्छ। आज त्यसरी नै आमोससँग परमेश्वरले बोल्नुभयो, अब म इजरायललाई सावल लगाउँछु, अब खराबलाई खराब, असललाई असल बनाउँछु। किन भन्दाखेरि जो पश्चाताप गरेर फर्किन्छ, जसले परमेश्वरको स्वर सुन्छ, जसले अगमवक्ताको स्वर सुन्छ, त्यसलाई चाहिँ अब म फेरि स्थापित गर्नेछु, विस्थापित होइन भन्नु खोजेको परमेश्वरले। आमेन। आज धेरैचोटि किन हामीलाई परमेश्वरको वचनबाट चेतावनी आउँछ, तर हामीलाई त्यो चेतावनीलाई नसुनोस् भनेर त्यो के अरे शैतानले हामीलाई के गर्छ? वचन सुन्नै दिँदैन। कुरा बुझ्नुभयो? र अर्को कुरा, त्यो रहस्य खोल्नुको लागि अगमवक्तालाई दिएको हुन्छ। किन भन्दाखेरि अगमवक्तासँग चाहिँ परमेश्वरको आत्मा हुन्छ। हालेलुया। पुरानो नियममा चाहिँ त्यो थियो। र अर्को कुरा के भन्छ भन्दाखेरि यहाँ के अरे हामीले हेर्छौँ भने एउटा वचनमा यसरी लेखेको छ, जसरी राजाको पुस्तकमा तपाईँले खोल्नुहोस् त, दोस्रो राजा 13 अध्यायको 14देखि 20सम्म सर पढिदिनुहोस् त। 13को 14देखि 20सम्म एकचोटि सर पढिदिनुहोस्।
अब एलिशा एक बिमारद्वारा पीडित थिए, जुनबाट तिनी पछि मरे। इजरायलका राजा यहोआस तिनलाई भेट गर्न गए र तिनको सामुन्ने रोएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथहरू र घोडचढीहरू। एलिशाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इजरायलका राजालाई भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिशाले आफ्ना हात राजाको हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिशाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, अराममाथि विजयको काँड। एलिशाले भने, तपाईँले अफेकमा अरामीहरूलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिशाले भने, होइन, हान्नुहोस्। तिनले तीनपल्ट हानेर थामे। परमप्रभुका जनले तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईँले त भुइँमा पाँच छ पल्ट हान्नुपर्ने थियो, तब पो तपाईँले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईँले अरामलाई तीनपल्ट मात्र परास्त गर्नुहुनेछ। त्यसपछि एलिशाको मृत्यु भयो र तिनी गाडिए।
सुन्नुहोस्, एलिशा अगमवक्ता बिमारीको अवस्थामा ऊ प्रोफेटिक सेवाकाई गर्थे। उसको के भन्दाखेरि एउटा अगमवक्ताको सेवकाई थियो। ऊ चाहिँ परमेश्वरको मिसनको लागि तयारी भएको थियो। अनि ऊ एलिया पछि चाहिँ एलिशालाई चाहिँ अगमवक्ताको रूपमा अभिषेक गरेर जब पठाइएको थियो, त्यतिखेर चाहिँ के थियो भन्दाखेरि ऊ अन्तिम अवस्था थियो उसको, किनभने मर्ने डेट आइसकेको थियो, ऊ बिमारी अवस्थै थियो। तर अन्तिममा एकजना राजाले आएर के भन्यो भन्दाखेरि, तपाईँले मलाई चाहिँ किन भन्दाखेरि आरामीलाई जित्नुको लागि मलाई किन भन्दाखेरि निशाना दिनुहोस्। तपाईँले आरामीसँग के अरे जित्नुको लागि, हराउनुको लागि, आरामीमा मान्छेहरू त्यहाँको मानिसहरूलाई चाहिँ किनभने हराउनुको लागि, त्यहाँको किन शत्रुहरूलाई हराउनुको लागि चाहिँ मलाई तपाईँले सहायता गर्नुहोस्। अगमवक्ताले के भन्यो? हुन्छ, म जान्छु भने। अगमवक्ताले भन्नुभयो, तपाईँले एउटा काँड लिनुहोस्। कुरा बुझ्नुभयो? काँड लिनुहोस् र मैले जे भन्छु, जहाँ जता हान्छु हान्नु भनेर भन्छु, त्यो चाहिँ तपाईँले उ गर्नुहोस्। त्यहाँ के भनेको छ? पूर्वतिर हान्छु भने के अरे पूर्वको ढोका खोल्नुहोस् अनि त्यहाँ हान्नुहोस्। त्यो चाहिँ भन्नु खोजेको के छ भन्दाखेरि त्यतिखेर चाहिँ त्यो राजालाई त्यो जब उसले किन भन्दाखेरि जब त्यो जे काँड हान्थ्यो त्यहाँ विजय हुन्थ्यो, जहाँ काँड पुग्थ्यो त्यहाँ चाहिँ के हुन्थ्यो, उनीहरू छुटकारा पाउँथ्यो, तर के अरे विजय हुन्थ्यो। तर उसले के गर्यो? तिनचोटि मात्रै हान्यो। कुरा बुझ्नुभयो? अनि यहाँ चाहिँ के हो भन्दाखेरि कतिचोटि हाम्रो जीवनमा के हुन्छ तपाईँलाई थाहा छ? पहिलो कुरा त परमेश्वरको जनलाई उनीहरूले सोधेको हुँदैन। कुरा बुझ्नुहोस्, किन भन्दाखेरि परमेश्वरको जनले कडा भन्छ, मैले भनेको उ गर्दैन। कसले होला? किनभने बिहा गर्नु खोज्दैछ भने यो केटी क्यान्सल गर, अर्को बिहा गर भनेर भन्छ भने मान्छ कसले? किनभने युरोपको भिक्षा बन्द गरेर त चाहिँ किन भन्दाखेरि यहीँ सेवाकाई गर्दा मान्छ? तर सबै त्यो हुँदैन त। कतिजनालाई चाहिँ के छ भने परमेश्वरले नपठाउनु खोजेको हुन्छ, कतिजना विवाह नगर भन्नु खोजेको हुन्छ, तर मान्छे मान्दैन अनि उनीहरूले सोध्दै सोध्दैन। हो किन भन्नु त? अनि त्यहाँदेखि यहाँ के अरे आरामको राजाले के भन्यो भन्दा एकचोटि होइन, दुईचोटि होइन, तपाईँले छचोटि हान्नुपर्ने थियो, अब तपाईँले तिनचोटि मात्रै विजय गर्नुहुनेछ। कुरा बुझ्नुभयो? आज हामी धेरैचोटि के गर्छौँ? परमेश्वरको के अरे उपस्थितिलाई पाउनुको लागि हामी के अरे जसलाई अभिषेक गर्नुभएको छ, जो अगमवक्ताले भनेको छ, बाइबलको वचन अनुसार भनेको छ भने त्यो कुरालाई पुरा नगरी हामी छोड्छौँ। कुरा बुझ्नुभयो? हाम्रो कान्छाले जस्तो क्या, 21 दिनको उपवास बसे केटा भनेर आफैले अब म बस्छु भनेर भन्यो, लास्टमा 14 दिनमै उ गरिदियो। कुरा बुझ्नुभयो?
परमेश्वरको वचन अनुसार बोलेको कुरालाई स्वीकार गर्दैन। अनि उसको हतार हुन्छ, ए मलाई आपद परेको छ, विपद परेको छ, मेरो समस्या छ, पास्टरले किन नबुझेको, अगमवक्ताले किन नबुझेको, अनि आफ्नै तालमा हिँड्छन्। अनि त्यहाँदेखि उनीहरू के छ, यति विजय लिएर हिँड्छन्। अनि म त विश्वासी त हो, म त यो त हो, साधारण कुरा। प्रभु त भयो। छैठौँ चोटि भनेको चाहिँ नि, छैठौँ चोटि भनेको चाहिँ के हो? परमेश्वरले छैठौँ दिनसम्म काम गरेर सातौँ दिन विश्राम लिनुभयो। छ चोटि भनेको चाहिँ तपाईँ 7 दिनमा चाहिँ 6 दिनसम्म तपाईँले के गर्ने, किन भन्दाखेरि परमेश्वरको उपस्थिति पाउनुको लागि तपाईँले सोध्ने, दर्शन सोध्ने, प्रार्थना सोध्ने, अगुवाई सोध्ने, अनि 6 दिनभित्रमा परमेश्वरले तपाईँलाई के छ, 6 दिन विजय गराउनुहुन्छ।
आमेन।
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 धेरैजना एकचोटि चर्च आउँछ, त्यहाँदेखि पास्टरलाई सोद्धा पनि सोध्दैन, अगमवक्तालाई सोद्धा पनि सोध्दैन। अझ तपाईँको के छ, ऊ फाइदा हुने कुरा भने त सोध्दै सोध्दैन। मैले देखेको छु धेरैजना मान्छे घाटा खाएको, धेरैजना मान्छे किनभने करोडौँ पैसा पाउने, किनभने करोडौँ पैसा भविष्य बन्ने, करोडौँको के भन्छ भिडमा चाहिँ सेवाकाई गर्ने मान्छे त्यतिकै फेल भएको छ। किन तपाईँलाई थाहा छ? परमेश्वरले हामीलाई लाख सयको लागि होइन क्या, हामीलाई किन लाखौँ करोडौँको लागि हामी तयारी गर्नुहुन्छ।
आमेन।
तपाईँलाई थाहा छ? त्यही भएर किन भन्दाखेरि हामी परमेश्वरको जनको कुरा नसुनेको कारणले हामी धेरै घाटा बेहोरिराखेको हुन्छ। किन सुन्नुपर्छ? हामी सफलता हो।
आमेन।
तपाईँलाई कर्फ्यू लागेको पल्टमा आर्मीले कसरी सुरक्षा दिन्छ? आर्मीले छोडेर जान्छ?
जाँदैन।
जान्छ?
जाँदैन।
जबसम्म कर्फ्यू लगाएको दिनसम्म छ नि आर्मीले किनभने तपाईँलाई रेखदेख गर्छ क्या। भन्नु खोजेको परमेश्वरको जनले तपाईँ जब सफल हुँदैन तबसम्म परमेश्वरको जनसँग तपाईँ नजिक रहने, तपाईँ प्रार्थनामा हो कि म वचन पढ भनेर भन्छ कि तपाईँले उपवास बस भनेर भन्छ कि, अनि तपाईँलाई के भन्छ त्यो कुरा सुन्यो भने मात्रै परमेश्वरले तपाईँलाई के भने उहाँको महिमाको लागि र उहाँको राज्यको लागि सफल पार्नुहुन्छ।
आमेन।
धेरै मान्छे फेल भइरहेको छ। सङ्गति त गएको छ त। तपाईँलाई परमेश्वरले एकजना मान्छे पठाएको हुन्छ अगमवक्ता, तपाईँको लागि एकजना प्रेरित पठाएको हुन्छ, तपाईँको लागि एकजना पास्टर पठाएको हुन्छ, त्यो चाहिँ स्वर्गबाट खटाएर पठाएको हुन्छ परमेश्वरले। किनभने उहाँको महिमाको लागि, उहाँको राज्यको लागि। अनि तपाईँ उसको अधीनतामा हुनुपर्छ, त्यो व्यक्तिको अधीनतामा होइन, किनभने ऊ अभिषेकको अधीनतामा हुनुपर्छ। त्यो व्यक्ति भनेको चाहिँ किनभने एउटा के हो, मान्छे हो, तर उसले जसरी आफू अभिषेकमा हुर्केको छ त्यो अभिषेकमा, अगमवक्ताको अभिषेक छ कि के अरे के भन्छ ऊ हरेक कुराको अभिषेक हुन्छ, त्यो अभिषेकमा अडिनु आवश्यक छ। कि सक्दैन मान्छेले, मैले धेरै देखेको छु, अधीनता हुन सकिँदैन, धेरै गाह्रो छ। कुरा बुझ्नुभयो? एलिसा अगमवक्ताले के अरे नामानको कोरीलाई के भन्यो थाहा छ? टाउकोमा हात राखेर थपक्कैसँगले के भने निको पारिदिनुहुन्छ होला भनेर सोचेर आएको थियो नि, तर के भन्यो, ठन्डी पानीमा एकदम किन बरफै बरफ जमेको पानीमा चाहिँ नि, बरफ बरफ जमेको पानीमा उसलाई के गर्यो, जानु भन्यो। एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, तिनचोटि होइन, सातचोटि छ। सेभेनचोटि भनेको चाहिँ के हो? फुलनेस हो। आमेन।
आमेन।
सातौँ के अरे नम्बर भनेको चाहिँ के भने सेभेन हो। कुरा बुझ्नुभयो? त्यसै कारणले किन भन्दाखेरि त्यो जसरी किन भन्दा एलिसाले त्यहाँ किनभने राजालाई के भन्दैछ, क्लियर गर भने अब म त मरिजान्छु, तिमीले किन छचोटि गरेको भए, किन छचोटि काँडा हानेको भए किनभने ऊ हुन्थ्यो, तर सातचोटि के गर्यो, के अरे तिनचोटि मात्रै हाल्यो। के भयो उसको जीवनभरि? किनभने उसको के अरे त्यहाँ वरिपरिको के अरे शत्रुहरूले नि खेदेको खेदे गर्यो। आज मान्छे डर, निराश, एकदमै परमेश्वरदेखि टाढो भइ किन राख्छ थाहा छ? भनेको सुन्दैन कि। योसफातले नि जब लडाइँ हुन सुरु गर्यो, योसफातले अगमवक्तासँग गएर सोधेर अगमवक्ताको कुरा सुनेको छ। र जब अगमवक्ताले किन परमेश्वरसँग प्रार्थना गरे, जब परमेश्वरसँग प्रार्थना गर्दाखेरि योसफातको पालामा त्यहाँ धेरै मान्छेहरू लडाइँ गरेर युद्ध लड्न आएको थियो, थाहा छ। तर लास्टमा गएर त्यो युद्ध यता लडेन, किन उनीहरू नै हानाहान भनेर सबै डिस्ट्रोय भयो, सबै सक्यो।
आज तपाईँ नि तपाईँको समस्या आउँदैछ, परिस्थिति बिग्रिँदैछ, तपाईँको हरेक कुरा हुँदैछ, तपाईँ निरन्तर निरन्तर प्रार्थनामा वचनमा, प्रार्थनामा वचनमा जानुपर्छ। अनि त्यहाँ चाहिँ परमेश्वरले विजय गराउनुहुन्छ, त्यहाँ परमेश्वरले महिमा खन्याउनुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
लाजरस त्यत्तिकै जीवित भएको होइन, किनभने मरियमको प्रार्थनाले होइन, मरियमको प्रार्थना, वचनको प्रार्थना निरन्तर रहेको कारणले लाजरस जीवित भएको छ।
Amen.
यदि तपाईँ सफल हुनु छ भने, यदि तपाईँको राम्रो हुनु छ भने, यदि तपाईँ परमेश्वरको दिन उपस्थितिमा सधैँभरि रहनु छ भने तपाईँ कसै न कसैको अधीनतामा बस्नुपर्छ।
Amen.
किन भन्दाखेरि यो संसारमा धेरै छ शत्रुहरू भरममा पार्ने, यो संसारमा धेरै छ झुटो शिक्षाहरू, झुटो तरिकाले किन अगमबाणीमा हिँडाउने। त सच्चा परमेश्वरको आत्माले चलेको व्यक्तिसँग मात्रै तपाईँ डोरिनु भयो भने नि तपाईँ सफलता पाउनुहुन्छ। कुरा बुझ्नुभयो? पाउँदैन सफलता, किनभने शैतानले चाहँदैन तपाईँ विजय भएको। कुरा बुझ्नु भयो नि? शैतानले कहिले तपाईँ विजय भएको चाहँदैन। त्यही भएर किन भन्दा प्रभु यीशुले किन भन्दाखेरि विजय गरेर देखाउनु भयो। शैतानले के गर्दै थियो? परीक्षा दिँदै थियो। यो रोटीलाई के अरे ढुङ्गामा के अरे ढुङ्गा बनाएर देखा त, यहाँबाट हाम फाल त, होइन, मन्दिरलाई ढोग त, के भन्थ्यो? यो वैभव सबै दिन्छु। आज त्यो मान्छे त्यही गरिरहेको हुन्छ। कुरा घुमाई घुमाई किन भन्दाखेरि पैसा चाहिन्छ नि, थाहा छ। कहाँ कामभन्दा ठुलो कुरो के हो र? हो, काम गर्नुपर्छ, तर परमेश्वरको उपस्थितिमा मात्रै हुन्छ क्या। हालेलुया। त्यही भएर किनभने हामी म धेरै देख्छु, मुखको के भन्छ, मुखको मिठो मात्रै धेरै मान्छेहरू देख्छु। मलाई धेरैजनाले किन भन्दाखेरि त्यो उ गरिराखेको छ क्या, म हेर्छु आफूलाई किन, तर मलाई फरक पर्दैन, तर ऊ धेरै नै घाटा हुन्छ। एकजना आन्टी हुनुहुन्थ्यो काठमाडौँमा, जब म उहाँको धेरै ठुलो समस्या, परिवारको समस्या, करोडौँ ऋणको समस्याहरू धेरै कुराहरू थियो। अनि उहाँलाई भन्थेँ, आन्टी तपाईँले किन प्रार्थना गर्नु चाहिँ नछोड्नुहोस् है मसँग, निरन्तर 1.5 वर्ष प्रार्थना गर्नुभयो। 1.5 वर्षपछि थाहा छ सबै कुरो केस थियो, उहाँको ऋण थियो, पारिवारिक समस्या सारा कुरा थियो। अहिले उहाँ के भने यति छुटकारा हुनुहुन्छ। कुरा बुझ्नुभयो? निरन्तर किन परमेश्वरको जनसँग नजिक हुन आवश्यक छ। परमेश्वरको जनले एउटा कुराबाट मात्रै उसलाई सफल बनाउनु पर्दैन, के अरे बनाउँदैन, धेरै कुरा हुन्छ। कसैलाई वचन पढ्नु, उपवास गर्नु, कसैलाई किन केही गर्नु, किन निरन्तर दिइराखेको हुन्छ। एलिसाले किन भन्दाखेरि उसले भन्नु त राम्रै भनेको नि, होइन, राम्रै भनेको। गेजी पनि निकाल्नु हुँदैन थियो यदि त्यहाँ किन गरेको भए, तर किन गेजीले भनेको प्रमाण त्यस्तो डरलाग्दो कुरा अगमवक्ताले भन्यो नि, सायद त्यहाँ दुख्थ्यो होला, होइन, सायद त्यहाँ किन चिसो थियो होला, बस्नु सक्दैन थियो होला। त्यो असम्भवको कुरा अगमवक्ताले भनिदिन्छ। जब त्यो असम्भवलाई मान्छेले किनभने अँगाल्छ नि, त्यसको लागि स्वर्गको ढोका।
Amen.
कुरा बुझ्नुभयो?
Hallelujah.
चिसो बरफमा बस्नु होला, गनगन नगरिकन। कुरा बुझ्नुभयो? गहिरो थियो होला, मलाई डुब्छ भन्ने डर पनि थियो, तर तपाईँलाई र मलाई थाहा छ, अगमवक्ताले जब रहस्यको कुरा बोलेर अथोरिटी दिन्छ नि, त्यो मान्छे कहिले पनि डुब्दैन, त्यो मान्छे कहिले पनि मृत्युले पनि भेट्दैन त्यसलाई। किनभने जहिले पनि उसँग चाहिँ के छ, जीवनको कुरा भएर त्यो बोलेको हुन्छ। आमेन। त्यही भएर किन भन्दाखेरि सामुएलले पनि त्यही भन्थे, सबै त्यहाँको राजा मार, सबै उ गर भनेर साउल के भन्छ, साउललाई भनेको, तर डराए, मारेन। तर त्यहाँ परमेश्वरले के भन्नुभयो त्यसले साउललाई त्यहाँदेखि किन परमेश्वरले छोडिदिनु भयो। भनेको नसुन्नु भनेको नि सबैभन्दा ठुलो डरलाग्दो कुरो। आज नेपालीहरूलाई त मतलबै हुँदैन, भनेको मान्यो भने भएन भने अर्कोतिर चर्चतिर कुदिहाल्छु, भएन भने किन 10वटा पास्टर छँदैछ, भयो भने जुममा पनि छँदैछ, अनि त्यहाँदेखि जिन्दगी किन अधिकार गर्नु सकेको छैन, डल्ला परिराखेको छ। अनि म त क्रिस्चियन हो नि त, होइन, क्रिस्चियन त भइरहेको छ के अरे, तर अधिकार गर्नु सकेको छैन। तपाईँ र मलाई अधिकार गर्नुलाई परमेश्वरले पठाउनु भएको छ, स्वर्गीय आशिषहरू हासिल गर्नुलाई हामीलाई पठाउनु भएको छ।
Hallelujah.
आमेन।
Amen.
म देख्छु, म दुःख लाग्छ कतिजनाको दिन, आफूले सोच्यो नि पुरा गर्नुपर्छ, आफूले उनी मनमा राख्यो पुरा गर्नुपर्छ, तर परमेश्वरको वचनमा छ कि छैन, परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले मलाई किनभने कसरी प्रेरणा दिन्छ भनेर खोज्दैन। किन भन्दा घोर अन्धकारले मान्छेले ढाकेको छ क्या। वचन पाउने मान्छेले पनि अन्धकारले ढाक्छ क्या। उनीहरूसँग बाइबल छ तर अधीनता पढ्न सक्दैन। उनीहरूसँग किन सङ्गति बस्छ, वर्सिप गर्छ, अन्य भाषा बोल्छ, तर उनीहरू किन बस्न सक्दैन? किन थाहा छ? परमेश्वरको वचन पालना गर्नु नि कडा हुन्छ, सजिलो हुँदैन। कुरा बुझ्नुभयो? सजिलो हुँदैन। किन भन्दा परमेश्वरको वचन नि तपाईँ र हामीले जस्तो सोचे जस्तो हुँदैन। किन भन्दाखेरि जसरी किन भन्दाखेरि पत्रुसले नि सारा कुरा त्यागेर हिँड्नु पर्यो क्या। माया गरेको मान्छे त्यागेर हिँड्नु पर्यो, फ्यामिली त्यागेर हिँड्नु पर्यो। उसको परिस्थिति थियो किन माछा पालेर खुवाउने थियो, घरमा हेरचाह गर्नुपर्ने थियो, त्यो पनि त्यागेर हिँड्यो। सबै कुरा त्यागेर हिँड्नु पर्यो। तर परमेश्वरले के गर्नुभयो? उसको घरबार बिजोग बनाउनु भयो? परमेश्वरले बिजोग बनाउनु भएन। किन भन्दाखेरि परमेश्वरले जब बोल्नुहुन्छ नि त्यसको लागि उहाँले पुरा गर्नुहुन्छ। कुरा बुझ्नुभयो? त्यही भएको कारणले गर्दाखेरि तपाईँ र मलाई के भने पहिलो कुरा त के भने यो नसोच्ने, अधीनता नबस्ने आत्मा नि उत्पत्तिदेखि नै छ, उत्पत्तिदेखि नै हो त्यो। किन भन्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्थ्यो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जाऊ है भनेर भनेर पठाएको हो नि त। तर किन शैतानको कुरा सोधेर के अरे सुनेर उसले के गर्यो? एकचोटि आदमलाई सोधेको भए हुन्थ्यो, हो कि हो त? आदमलाई सोधेको भए नि निर्णय हुन्छ। अनि त्यही भएर सबैभन्दा आज सल्लाह मान्दैन मान्छेले, पहिले गल्ती गरिसक्छ कि, अनि त्यहाँदेखि पहिले किनभने उसले ऊ गल्ती पुरा गरिसकेको हुन्छ, अनि त्यहाँदेखि सोध्छ यस्तो पो गरे भनेर। हुँदैन। हाम्रो नेपालीहरू दुध खाने हुने के भन्छ, दुध मात्रै खाइराखेको छ, खँदिलो भोजन खाने, खँदिलो भोजनको लागि तयारी हुनुपर्छ। आमेन। प्रभुको हो। र अर्को वचनले मलाई साह्रै राम्रो लाग्छ। यहाँ एउटा वचन यसै तपाईँले हेर्नु त यहाँ मसँग यर्मियाको पुस्तक हेर्नु त, यर्मिया 42 अध्यायको 1 देखि 6 सम्म सर पढ्नु त, अलिक छेउमा आएर पढ है। यहाँ त्यो ढोका थुन्ने है, उता ढोका बन्द गरेर अलिक चर्को स्वरले उठेर पढ।
मिश्र देशमा गएका। तब फौजका सबै अधिकृतहरू कारेहका छोरा योहानान र होशायाका छोरा यजन्याह सानाभन्दा सानादेखि लिएर ठुलाभन्दा ठुला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए। र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईँका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ कि हामी यति धेरै थियौँ, तर अब थोरै मात्र रहेका छौँ। परमप्रभु तपाईँका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदिउन् भनेर प्रार्थना गर्नुहोस्। यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूको कुरा सुने। म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे भन्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु। म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईँका परमेश्वरले तपाईँद्वारा पठाउनुभएका कुरा अनुसार हामीले गरेनौँ भने परमप्रभुले नै हामीहरूको विरुद्धमा साँचो र विश्वासयोग्य साक्षी हौँ, चाहे त्यो अनुकूल होस् वा नहोस्। परमप्रभु हाम्रा परमेश्वर, जसकहाँ हामी तपाईँलाई पठाइरहेका छौँ, उहाँको वचन हामी पालना गर्नेछौँ, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रो भलो होस्।
आमेन, हालेलुया।
Amen. Hallelujah.
किन भन्दाखेरि यर्मिया अगमवक्तासँग चाहिँ यस्तो आत्मा थियो, परमेश्वरसँग के भने बातचित गरे।
Yes.
आमेन। र यहाँ के भन्यो, उनीहरूको जनसङ्ख्याहरू मारिरहेको थियो।
Amen.
उनीहरू किनभने यात्रा गर्दै गर्दा जनसङ्ख्याहरू मारिसकेको थियो। त्यो ठाउँमा बस्दाखेरि थोरै जनसङ्ख्या थियो, सानो भन्दा सानो र ठुलो भन्दा ठुलो मानिसहरूले त्यति बेला के भन्यो, अगमवक्तालाई चिन्यो। यो परमेश्वरको जन भएको कारणले गर्दाखेरि हामीले किन उहाँलाई बिन्ती गर्यो भने हाम्रो प्रार्थना सुन्नुहुन्छ, किन उहाँको प्रार्थना सुन्नुहुन्छ भन्ने उनीहरूमा विश्वास भयो। त्यो भएको कारणले उनीहरूले भन्यो, तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ, परमेश्वरको वचन मान्छौँ।
Yes.
र किनभने परमेश्वरको वचन मानेको कारणले गर्दाखेरि हामी सफल हुन्छौँ। आमेन, हालेलुया। तपाईँ व्यापारमा सफल हुनु, तपाईँ सेवाकाईमा सफल हुनु, तपाईँलाई किन भन्दाखेरि तपाईँको हरेक कुरा, पारिवारिक कुरामा, हरेक कुरामा परमेश्वरले सफलता चाहनुहुन्छ।
Yes. Hallelujah.
हालेलुया।
Hallelujah.
त्यही भएर किन भन्दाखेरि परमेश्वरको इच्छा हो तपाईँ सफलता पाउनु।
Amen.
आज भन्नु सक्दैन, पहिले डिमान्ड राख्छ, मलाई यस्तो अगुवाई भएको छ कि पास्टर बाउ, म तपाईँलाई यो भन्छु, यसको लागि मात्रै प्रार्थना गरिदिनुहोस्। परमेश्वरसँग सोधिदिनुहोस् न त्यहाँ के छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर भन्दैन, पहिले नै डिमान्ड राख्छ। मैले यो केटी मन पराएको छु, यो केटी चाहियो पास्टर बाउ जसरी पनि भनेर भन्छ पहिले नै। थाहा छ, पहिले भिक्षा लाउँछ अनि सोध्छ, प्रार्थना गरिदिनुहोस् ल जसरी पनि भिक्षा लागोस्। हो, किनभने भिक्षा लाग्नु राम्रो कुरा हो, तर त्यसको लागि नलाग्नु पनि हुन्छ नि त। परमेश्वरले किनभने धेरैचोटि हामी के गर्छौँ, किन भन्दाखेरि परमेश्वरको अगुवाईमा हिँड्नु न, परमेश्वरको जनले भनेको कुरा हामी पत्याउनु। यशैयाको पुस्तकमा त्यहाँ हेर्नुहोस्, यशैयाको पुस्तक 50 को तपाईँले 10मा पढ्नुहुन्छ, त्यहाँ 9-10मा, अनि तल पढ्नुहोस्, छिट्टो जसले निकाल्छ त्यसले पढ्नुहोस्।
यशायाह 50:9-10।
परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। त्यो को हो जसले मलाई दोषी ठहराउँछ? तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछ। तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासको कुरा पालन गर्छ? ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। आमेन।
आमेन, हालेलुया।
हालेलुया।
के भनेको छ अरे? पहिले परमप्रभुमा भर पर्नुपर्छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
मान्छेमा भर पर्ने होइन, अगमवक्तामा भर पर्ने होइन, परमप्रभुमा भर पर्ने हो।
Yes, hallelujah.
आमेन।
Hallelujah.
अनि जसरी त्यहाँ भनेको छ किनभने कसले के अरे, कसले परमप्रभुमा भरोसा गर्छ र परमेश्वरको दासले भनेको कुरा हुन्छ, अन्धकारमा हिँड्नेहरूलाई ज्योतिको छाया पर्नेछ।
Hallelujah.
आमेन, हालेलुया।
Amen. Hallelujah.
ज्योति छाउनु भनेको चाहिँ तपाईँको भविष्य निश्चित देख्नु हो।
Yes, yes.
ज्योति छाउनु भनेको चाहिँ तपाईँ नम्रतामा सही हिँड्नु सक्नु हो।
Amen.
तपाईँ किनभने नम्रताको लागि, तपाईँको भविष्यको लागि, तपाईँको स्वास्थ्यको लागि, तपाईँ अधिकार गर्नुको लागि परमेश्वरले पठाइएको हो।
Yes, hallelujah. Hallelujah.
तर त्यही कुरालाई किन आज्ञा पालन नगरेको कारणले अन्धकारको छायामा डुलिन्छ, भविष्य देख्दैन, चिन्ता फिक्री धेरै कुरालाई किन भरिएर हुन्छ।
Amen.
अनि क्रिस्चियन हो तर भविष्य डामाडोल छ। कुरा बुझ्नुभयो? क्रिस्चियन हो तर भविष्य डामाडोल छ। तर परमेश्वर भन्नुहुन्छ किन हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। आमेन। तपाईँ हेर्नु त पहिलो कोरिन्थीको पुस्तकमा, पहिलो कोरिन्थी 14:32मा पढिदिनुहोस्।
Amen.
जसले भेट्छ पढिदिनुहोस्।
किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार। आमेन।
अझै तल पढ्नु थोरै।
स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छ।
तिमीले यसले गर, यसले गर, यो के अरे तल नपढ कि माथि के अरे 31 पढ न, 31।
तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्।
अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि
आमेन, आमेन, हालेलुया।
आमेन। आमेन।
सुन्नुहोस्, आज धेरैचोटि चाहिँ के छ भने नि, तपाईँ र अब हामीलाई जता पाए त्यता अगमवक्ता दिनुहुन्न। तपाईँको लागि एकजना अगमवक्ता, उत्साहको लागि बोल्ने एकजना होला।
Yes.
तपाईँलाई कसैले प्रभुको आत्माले बोलेर तपाईँलाई एकजना दिनुहुन्छ होला, के अरे तपाईँले बोल्छ होला, तर तपाईँको भविष्य बन्नुको लागि एकजना अगमवक्ता।
हालेलुया।
आमेन।
आमेन।
एलिसाको पालामा नि, एलिसाको पालामा एलिसाले धेरै अगमवक्ता राजाहरूलाई के अरे त्यहाँ किन उनीहरूले सिकाउँदै थियो। त्यो समयमा त्यो सिजनमा एकजना अगमवक्ता दिएको थियो क्या त्यहाँ। कुरा बुझ्नुभयो? आज जस्तो मौका छोड्ने हो भने नि, एलिसाले छोडेको त्यो जुन तिनचोटि हानेर छोडेको त्यो तिनचोटि फेरि पुरा गर्नुको लागि अर्को अगमवक्ता बोलिदिन्थ्यो क्या। तर त्यहाँ किनभने त्यो समयमा एलिसा मात्रै थियो क्या। कुरा बुझ्नुभयो? ए एलिसाले तपाईँको ऊ भएको छैन, एलिसाले पुरा गरेन, म आइहाल्छु नि तपाईँको लागि भन्ने थियो होला क्या। तर त्यहाँ के छ, एकचोटि भन्यो भन्यो सक्यो, भनेको मान्यो भने सफलता भयो, भनेको मानेन भने सफलता भएन। कुरा बुझ्नुभयो? त्यही भएर गोलमालको परमेश्वर हुनुहुन्न।
यस.
तपाईँको भविष्य निश्चित छ, तपाईँ के भने अधिकारको लागि हो।
हुन्न। यस. हालेलुया।
कुरा बुझ्नुभयो?
बुझ्यौँ।
तर त्यो नबुझेको कारणले गर्दाखेरि घुमी फेरि रुम्जाटार भने जस्तै हामी फेरि किनभने पहिलेकै हालतमा आउँछौँ। कुरा बुझ्नु भयो नि?
Yes.
अनि यहाँ भनेको छ अगमवक्ताको आत्मा चाहिँ अगमवक्ताकै अधीनतामा हुनुपर्छ। तपाईँ अगमवक्ता हो, तपाईँले साँचो अगमवक्तालाई किन खोज्नुपर्छ? तपाईँ किन परमेश्वरले पठाएको अगमवक्ता।
Hallelujah.
हालेलुया।
Hallelujah.
कतिले भन्छन् किनभने होइन, अस्ति एकजना हाम्रो के अरे जेनिस, के अरे प्रोफेट जेनिसले के अरे अगमबाडी गर्यो, नेपालको पिएम हुन्छ भनेर दुनियाँले के के भन्दै थियो। तपाईँको मण्डली हेर्नु नि किन अगमबाडी गर्नु भनेको छ। ए बाबा, अगमबाडी त आउँछ, आउँदा आएर बोल्दाखेरि के भयो त? के झुट भयो?
Yes. होइन।
अब भविष्य हुँदैछ यो ठाउँमा, यो देशको राम्रो हुन्छ भनेर अगमबाडी गर्नु गलत हो।
होइन।
किन भन्दाखेरि धेरैको वचन चाहिँ के छ, झुट के अरे उ गरिराखेको हुन्छ। किन अगमबाडी गर्नु, के को लागि गर्नु? परमेश्वरको आत्मा जब बोल्नुहुन्छ नि, बोल्नुहुन्छ बोल्नुहुन्छ। त्यही भएर कारणले गर्दाखेरि किन भन्दाखेरि पुग्दै पुगेन फाल्ने कुरा हो होइन, तर किनभने ट्रुथ त बोलेको छ नि।
आमेन। आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही भएर कारण गोलमालको आत्मा बोकेर हिँड्ने होइन, हामी निश्चितको आत्मा बोकेर हिँड्ने, शान्तिको आत्मा बोकेर हिँड्ने।
होइन। Yes. Amen.
तपाईँ जहाँ जहाँ पनि शान्ति हुनुपर्छ। तपाईँ अगमवक्ता अधीनता हुनुपर्छ।
Yes. Yes. Amen.
तपाईँलाई थाहा हुन्छ, तपाईँको कोही अगमवक्ताको आत्मा बोकेको मान्छे छ भने त्यो जाँदा जहाँ पनि शान्ति हुन्छ। तर जो मान्छे किन संसारको आत्मा बोकेको छ त्यो जाँदाखेरि यसै जुस्सै किनभने अशान्ति पारिदिन्छ, उतै अशान्ति पार्ने गोलमोल हुन्छ।
Hallelujah.
त्यही भएर त्यस्तो आत्मादेखि होसियार। कुरा बुझ्नुभयो? कतिजनाको आत्मा हुन्छ नि, किन भन्दाखेरि जता जाँदा पनि झगडा मात्रै लगाइदिने। र यहाँ के भन्छ, शान्तिको आत्मा।
Yes. Hallelujah.
तपाईँ अप्ठ्यारो हुँदा नि शान्तिको आत्मा हो क्या।
Yes.
कुरा बुझ्नुभयो? प्रभु यीशु किनभने उहाँ अगमवक्ता हुनुहुन्थ्यो, उहाँ राजा पनि हुनुहुन्थ्यो, उहाँ पुजारी पनि हुनुहुन्थ्यो, उहाँ 100मा 100% सबै पद उहाँकै हो। किन थाहा छ?
Hallelujah.
सबै उहाँकै हो। उहाँ पुत्र पनि हुनुहुन्छ, उहाँ राजा पनि हुनुहुन्छ, उहाँ गोर्खाला पनि हुनुहुन्छ। उहाँ किन भन्दाखेरि सबै कुरा पोख्त उहाँ हुनुहुन्छ।
Yes.
उहाँ त्यो सबै अफिस बोकेको मान्छे के अरे राजा, उहाँले के भन्नुहुन्छ? पत्रुस किन भन्दाखेरि डरले छालमा डराइराख्दा पानीपट्टि मस्ती बसिराख्नु, शान्तले बसिराख्नु।
Yes.
Lazarus मर्दाखेरि उहाँ किन मेरो पिताले 100% मलाई किन विश्वास गर्नुहुन्छ भनेर ढुक्क भएर यिनी त सुतेको मात्रै छन् भनेर भनेको थियो।
Oh, yes.
तब फेरि किनभने मरियमको प्रार्थना र वचनको कारण अनि त्यहाँ चाहिँ मान्छेलाई चाहिँ महिमा देखाउनु पर्ने थियो र उहाँले किन 4 दिनपछि पनि सेनो पनि के भयो,
जीवित भयो।
जीवित भयो।
Yes.
हालेलुया। यति मात्रै होइन प्रियजन, पुरानो नियममा नि हड्डी छुटिएको, छाला छुटिएको, के भन्छ नसा छुटिएको, हड्डी मात्रै केही नभएको किन ढुङ्गा जस्तो बगरमा लडिका राखेकोलाई अगमवक्ताले परमेश्वरको आत्माबाट भनेर त्यो एउटा ठुलो सेना बन्यो।
Yes. Amen.
आमेन।
Amen.
अस्तित्व थिएन, बिग्रिरहेको थियो है, ढुङ्गा जस्तो भइरहेको थियो, त्यहाँ बगरको ढुङ्गा जस्तो स्वतन्त्र थियो, त्यहाँ आशा थिएन, भरोसा थिएन, त्यहाँ के भन्यो, बोलेको कारणले त्यो सबै हड्डीहरू जोडियो, सबै कुरा मिल्यो, सबै कुरा मिलेर के भन्दाखेरि एउटा शक्तिशाली सेना बन्यो।
Amen.
आमेन।
Hallelujah.
आज तपाईँको केही मिलेको छैन होला, तर तपाईँले साँचो अगमवक्ता जब भेटाउनुहुन्छ नि, तपाईँको सबै कुरा मिल्नेछ।
Yes.
तपाईँको सबै कुरामा तपाईँ किनभने शक्तिशाली हुनुहुनेछ। तपाईँ सबै कुरामा किनभने एउटा परमेश्वरको सेना हुनुहुनेछ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
देखिँदैन परिस्थिति, कसलाई थाहा थियो बा मबाट हुँदैन कि भनेर इजिकेलले के भन्दै थियो, परम प्रभुबाट तपाईँले भन्नुभयो भने यो हुन्छ, परम प्रभुले तपाईँले भन्नुभयो भने हुन्छ। उसले किन प्रभुको जे जे वचन छ नि एक एकवटा वचन कोट गरिकन उसले भन्यो, आज्ञा गर्यो, ए हड्डी जोडी, ए छाला आइज, ए नसा आइज भनेर जब बोल्यो नि, त्यहाँ चाहिँ किन भन्दाखेरि सबै उसको आँखाले देख्यो।
Yes. Hallelujah.
हुँदैन परिस्थिति तपाईँको राम्रो हेर्दाखेरि सक्दिनँ होला, तपाईँ वचन अनुसार बोल्नुहोस्। प्रभुको वचनमा यसरी लेखेको छ, पवित्र शास्त्रमा यसरी लेखेको छ भनेर जब तपाईँ बोल्नुहुन्छ नि, तपाईँ सफल हुनुहुन्छ। आमेन। यो देशलाई कसले भन्छ?
Amen.
धेरैजनाले किन भन्थ्यो यो देश किन अब सक्यो, यो बङ्गलादेश जस्तो हुन्छ, यो देश होइन यस्तो हुन्छ। तर मलाई परमेश्वरले 9-10 वर्ष अगाडि भन्नुहुन्थ्यो, एक दिन यो देश शक्तिशाली हुन्छ, एक दिन यो देश आशिषित हुन्छ, एक दिन यो देश धनाढ्य हुन्छ भन्दै।
Yes. Amen.
हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि नि, 10-12 वर्ष अगाडि किनभने हालत पत्ला थियो, कसैले पनि बोल्नु सक्दैन थियो। तर प्रभुले मलाई आत्मामा भन्नुभयो, अब यो देश राम्रो हुन्छ।
Yes.
त्यतिखेर भयो भएन, समय त आउँछ, अझै हुनु बाँकी छ, तर भएर छाड्छै छाड्छ छाड्छै।
Yes. Amen. Hallelujah.
जसरी चाइनाको नाम आउँछ, जसरी किनभने यो के भन्छ अमेरिकाको नाम आउँछ नि, एक दिन किन यो विश्वमा नेपाली नि त्यसरी नै नाम आउँछ। लेखेर राख्नुहोस्, किन यो मेरो प्रभुको भविष्यवाणी हुन्छ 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 हुन्छ।
Hallelujah. Hallelujah. Amen.
सुन्ने मान्छे मरेर जाला, तर यो देश हुन्छ हुन्छ।
Oh, hallelujah.
कुरा बुझ्नुभयो? हुन्छ हुन्छ, किन डिक्री डिक्लेयर गर्छु म।
100%.
आमेन।
Amen.
मन्त्री फेरिएर पनि यो देश राम्रो हुन्छ, किनभने परमेश्वरको किनभने आँखा परेको देश हो यो।
हुन्छ। Yes.
Israel पछि सेकेन्ड देश हो यो परमेश्वरले आशिष।
Amen.
कुरा बुझ्नुभयो? जसले नसुन्ला, अन्धकारमा हिँड्नेहरूले सुन्दैन, तर ज्योतिमा हुन्नेहरूले नि यो देश बन्छ भन्छ क्या।
Hallelujah.
कुरा बुझ्नुभयो? त्यही भएर किन भन्दाखेरि परमेश्वरको आत्मा अनुसार हामी जब किन उहाँको अधीनतामा हुन्छौँ भने तपाईँ र म हरेक कुरामा सफल हुन्छौँ। हालेलुया।
Hallelujah.
तपाईँ बोल्नु थाल्नुपर्छ। पहिले नै भन्छ मान्छेले, म त जिन्दगी यस्तै होला, बिचरा बोल्छ पहिले नै। बोल्नुहोस् तपाईँको किन भन्दाखेरि पहिले बोल्छ। कतिजना किन छोरी मान्छेले बोल्नु सक्दैन, ओ मेरो श्रीमान त किनभने यस्तो होस्, यस्तो होस्, किनभने धनाढ्य होस्, एकदम प्रभुको बुद्धिले चलेको होस्, राम्रोसँग बोल्दैन। बोल्नै सक्दैन। वचन अनुसार बोल न, किनभने मलाई किन भन्दाखेरि को जस्तो अरे अब्राहम जस्तो विश्वास भएको, किनभने मलाई श्रीमान दिनुहोस्। रुथ जस्तो किनभने मलाई किनभने असल पत्नी दिनुहोस् भनेर पहिले बोल न, बिहा गर्नुभन्दा पहिले
Yes. Amen. Yes.
बोल्नु पर्नु सक्नुपर्छ। आमेन।
Hallelujah. Amen.
बोल्नुभन्दा पहिले किनभने एउटा भेट्यो, केही न धर्म धुसे, त्यसलाई किनभने दिल खोलेर दियो, अनि त्यहाँ लास्टमा भविष्य बिग्रिन्छ। कुरा बुझ्नुभयो? हालेलुया।
आमेन।
प्रभु परमेश्वरले अन्धकारमा उज्यालो भइजा भन्नुभयो क्या, अँध्यारो हटिजा भन्नु भएन। अँधेरै देख्नु भएको थियो, तर उज्यालो भइजा भन्नुभयो क्या। त्यही भएर हामी भविष्य छ मेरो विवाहमा, भविष्य छ मेरो सेवकाईमा, भविष्य छ मेरो सबै कुरामा भन्ने हो। आमेन।
Hallelujah.
फेरि त्यो भन्नु लाउनेहरू चाहिँ के कस्तो छ भन्ने कुरा बुझ्नु, अगमवक्ताहरू कस्तो छ होइन? कुरा बुझ्नुभयो?
Yes.
हामी गोलमालको परमेश्वरसँग छैनौँ, हामी शान्तिका परमेश्वरसँग छौँ।
Yes. Oh.
त्यही भएर हामी शान्ति, तपाईँ जाँदा शान्ति हुनुपर्छ।
Yes.
तपाईँ कहीँ व्यापारमा जाँदा, दोकानमा जाँदा केही सामान किन्दा शान्ति हुनुपर्छ। तपाईँले दाम घटाएर घटाएर अशान्ति बनाउने होइन। तपाईँको कुरा बुझ्नु? कतिको बानी हुन्छ किन भन्दाखेरि दाम घटाएर घटाएर लास्टमा किन बाध्यता भएर दिन्छ, तर त्यो मान्छेले किन धन्यवाद दिँदैन। यो दिदी फेरि आयो, दाइ फेरि आयो भनेर भन्छ, त्यहाँ अशान्ति हुन्छ त्यो मान्छे।
बुझ्नुभयो?
बुझ्दैछौँ।
हालेलुया।
हालेलुया।
हाम्रो एकजना अस्ति के अरे हाम्रो मेरो साथी आउनुभएको छ, मेरो प्रिय साथी, उहाँ के अरे टेम्पोमा हामी चढ्यौँ। उसले कति माग्दै थियो थाहा छ? 400 रुपियाँ मात्रै माग्दै थियो। 400 मात्रै माग्दै हुन्छ, 400 रुपियाँ दिनु। तर किन त्यो हामी उकालो आएको त्यो परिश्रम देखेर 1000 दिनुभयो क्या उहाँले।
वाउ, आमेन।
लिनु र भनेर भने, लिनु र भने, लिनु लिनु भनेर भने, यति खुसी भयो। त्यो मान्छे कहिले बिर्सिन्छ? हजुर, तपाईँले सोध्नुभयो भने त तपाईँले किनभने त्यो अर्को टेम्पो चढ्छ नि, चढ्छ चढ्दैन।
आमेन।
त्यही भएर के भन्दाखेरि तपाईँ र हामी जहाँ शान्ति आउँछ त्यही कुरा सोध्छ। शान्ति चाहिँ नि तपाईँले के भन्दाखेरि वचनले भन्छ, जसको मनमा परमप्रभुको वचन छ ऊ चाहिँ पुरा शान्ति पाउँछ।
हालेलुया। यस।
त्यो वचन हुनुको कारण के छ? वचन हुनुको कारण नि तपाईँको हृदयमा वचन रट्नु मात्रै होइन क्या, वचन चाहिँ के हुनु पर्यो? परिस्थितिमा त्यो वचन बोल्नु पर्यो, परिस्थितिलाई कभर गर्नु पर्यो त्यो वचनले।
यस। आमेन।
वचनले भनेको छ लिनुभन्दा दिनु असल छ, देऊ न बाबा देऊ, कुरा बुझ्नुभयो? देऊ। त्यही भएर प्रेरितहरूले किन 10%को कहिले पनि कुरा गरेन, घरै जग्गा बेचेर दियो। आजको विषय यति सजिलो छ जिउनु चाहिँ, किनभने अनुग्रहमा जिउनु खोज्छ, तर काम चाहिँ के गर्छ? व्यवस्था अनुसार गर्छ। ठिक्क बाटो छ हिसाब गर्नु, किन भन्दाखेरि 100 रुपियाँ कमायो भने टक्क 10 रुपियाँ झिकेर दिन्छ प्रभुलाई, ठिक्क नापेर क्या। प्रेरितहरूले त्यसो गरेन। कुरा बुझ्नुभयो? प्रेरितहरूले सबै नै दियो। किन आज मान्छेलाई खाँचो हुन्छ थाहा छ? किन खाँचो? प्रेरितहरूले किनभने हृदयमा विश्वास यिनीहरू चाहिँ निश्चय हामीले दिएको कुरा घाटा हुँदैन भनेर थाहा थियो र उनीहरू परमेश्वरमा भरोसा गरेको कारणले गर्दा उनीहरूले घर जग्गा सबै बेचेर दियो। आज त फेरि किन दियो भने फेरि पहिले नै किन सबै खाइदेला जस्तो छ। तर सच्चा परमेश्वरको दास जब आउँछ नि, सबै कुरा क्लियर हिसाब हुन्छ।
हालेलुया।
कुरा बुझ्नुभयो?
बुझ्दैछौँ।
हालेलुया। तपाईँले बुझ्नुभयो भने काफी हुन्छ।
हालेलुया। आमेन।
यहाँ एकजना दुईजना तपाईँले बुझ्यो भने 10जनाले बुझ्छ, तपाईँले बुझ्यो भने 10जनाले, यतापट्टिको मान्छेले बुझ्यो भने 10जनाले, यताको मान्छेले भने 10जना, कतिजनाले बुझ्छ भन्नु त?
ओ आमेन।
तपाईँले नबुझ्नु भनेको 10जना मान्छे ब्याक सर्नु।
हो।
कुरा बुझ्नुभयो? एउटा बत्ती कोठामा मारिदियो भने नि सबै कोठा अँध्यारो हुन्छ। त्यही भएर तपाईँले मलाई ज्योति बनाउनु पर्छ।
आमेन। आमेन।
हालेलुया। कुरा बुझ्नुभयो?
यस।
प्रेरितहरूले के छ, अगमवक्ताले भने अनुसार बोलेको छ। कुरा बुझ्नुभयो? अगमवक्ताको बोली अनुसार, वचन अनुसार उनीहरूले बोले र उनीहरूले किन संसार उलट पुलट गरे। हालेलुया।
हालेलुया।
प्रभु येशू ख्रीष्ट जन्मिनु भन्दा अगाडि पनि त्यो अगमबाणी भविष्यवाणीको कुरा त्यहाँ के छ, वचन अनुसार थियो र किन भन्दाखेरि येशू ख्रीष्ट जन्मिनु भयो। अझ सुन्नुहोस्, म तपाईँलाई भन्छु, अब येशू ख्रीष्ट जन्मिने आशा नै यरूशलेम एकचोटि मात्रै हो, तर तपाईँ र मसँग नि हर दिन येशू हाम्रो हृदयमा जन्मिनुपर्छ।
Yes, yes.
किन तपाईँलाई थाहा छ? उहाँ संसारको ज्योति हो। उहाँ संसारको ज्योति हुँदाखेरि उहाँले भन्नुभयो, किन भन्दाखेरि उहाँ चाहिँ किनभने आफू त ज्योति हुनुभएको, उहाँले भन्नु तिमीहरू संसारको ज्योति हो। ज्योति चाहिँ के कारणले हुन्छ? वचन अनुसार निश्चयता गरेर हामी जिउँछौँ नि अनि मात्रै हुन्छ। यहाँ सुन्नुहोस्, यहाँ पहिलो पत्रुसको पुस्तक निकाल्नु त, पहिलो पत्रुस 1:16-21 स्पष्टसँगले तपाईँहरू पढ्नुहोस् त।
किनभने लेखिएको छ, तिमीहरू पवित्र होऊ, किनभने म पवित्र छु। परपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेर।
पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी।
कति पढ्दैछ तिमीले? कति पढ्दैछ?
23,
1:16 हो।
16देखि 23सम्म।
होइन, यहाँ त अर्कै पो जस्तो लाग्यो त। दोस्रो कोरिन्थीको, दोस्रो पत्रुसको चाहिँ अघिदेखि उल्टो भइरहेछ। दोस्रो पत्रुसको 1:16देखि तल पढ त।
किनभने हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको सुसमाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी छौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो। जब यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ।
21 नम्बर।
हामीसित भएको अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमप्रभुको तर्फबाट बोलेका हुन्। आमेन।
आमेन। अब तपाईँ र मैले चाहिँ यहाँ जस्तै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, यसको प्रुफ चाहिँ के हो त? आगमन हुने कुरालाई चाहिँ हामी निश्चय गरेर विश्वास गरेर हामी चाहिँ के एउटा साक्षी भएर प्रचार गर्ने हो। पुरानो नियममा चाहिँ किन आफू के अरे इजरायलहरू सफल हुनुको लागि र कनान देश जानुको लागि र इजरायल सुरक्षित हुनुको लागि अनि राजाहरू विजय हुनुको लागि अगमबाणी गर्थ्यो भने यो नयाँ नियममा चाहिँ किन गोलमाल नभइकन शान्तिमा रहिकन शान्तिको परमेश्वर शान्तिको राजकुमारलाई हामी के गर्ने, उहाँको गवाही सुनाउने हो। आमेन। अनि त्यो गवाही सुनाउनुको लागि चाहिँ तपाईँ र मैले के कुरा जान्नुपर्छ भन्दाखेरि परमेश्वरको किन भन्दाखेरि आगमन हुँदाखेरि जसरी चेलाहरूले के गरेको थियो, किनभने उहाँको उपस्थिति सुनेको थाहा पाएको थिए र पिताको आवाजलाई जसरी पुत्रले के अरे पिताले भन्नुभयो, यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। आमेन। आज तपाईँ र म येशूले पठाइएको वचनमा प्रसन्न हुनुपर्छ। सुसमाचार र उहाँको राज्यको कुरामा चाहिँ हामी प्रसन्न भएर पवित्र आत्माको कुरालाई हामीले थाहा पाउनुपर्छ। आमेन।
आमेन।
त्यही भएर तपाईँको भविष्यले के भन्छ, वर्तमानले के भन्छ, तपाईँको जातले के भन्छ, थरले के भन्छ, तपाईँको बाउले के भन्छ, आमाले के भन्छ, डजन्ट म्याटर, त्यसले केही पनि फरक पर्दैन। किन येशूको गवाही र आगमनको प्रचारको लागि गवाही हुने हो। आमेन।
आमेन।
हालेलुया। सबैजना के अरे उहाँको के भने राज्यको लागि हामी तयारी हुने हो। त्यसै कारण अगमवक्ताको अगमवक्ता हुनु आवश्यक छ। कुरा बुझ्नुभयो? अनि यहाँ के भन्छ त? त्यो वचन निश्चय नहुनुको लागि तिमीहरूको हृदयमा चाहिँ एउटा धिपधिप मर्नु खोजेको के भन्छ, दियो जस्तै त्यो बिहानको उज्यालो नभइकन हुन्छ, तर परमेश्वरको वचन चाहिँ निरन्तर तिमीले के गर, त्यो चाहिँ के भन्छ उज्यालो नहुन्जेलसम्म मानिराख भनेको छ। हालेलुया। जब उज्यालो आउँछ नि तपाईँको अन्धकार सबै जान्छ। कहिलेकाहीँ लाग्छ जीवनमा मेरो जीवन कस्तो होला, के होला, किन यस्तो होला, किन राम्रो नभएको होला भन्ने अन्धकारमय हुन्छ। तर जब तपाईँको वचन परमेश्वरको वचनले निश्चय गरेर तपाईँको जीवनमा आउँछ नि, त्यहाँदेखि तपाईँ छ्याङ्ग थाहा पाउनुहुन्छ म को रहेछु भन्ने कुरा। कुरा बुझ्नुभयो? किनभने अगमवक्ताको वचन निश्चय गर्नुको लागि यो व्यक्तिगत विषय नै होइन तपाईँहरू मेरो, यो चाहिँ परमेश्वरको इच्छा पुरा गर्नुको लागि उहाँले हामीलाई के भने पवित्र आत्माद्वारा अगमवाणी गर्नुहुन्छ।
आमेन, हालेलुया। कुरा बुझ्नुभयो? त्यही भएर के भन्दाखेरि पावलले अन्तिममा म एउटा वचन हेर्छु। यहाँ पावल जसरी यहाँ एउटा वचन यसरी लेखेको छ, बिदाबारी भएपछि एन्टिओकमा आएर समुदायलाई एकसाथ जम्मा गरे र यो पत्र दिए। पत्रमा भएका सबै कुरापछि तिमीहरू खुसी भए र यहूदा र सिलास आफैलाई पनि अगमवक्ता भएको हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिए। तिनीहरूलाई बलिया गराएर तिनीहरूले केही दिन त्यहीँ नै बिताएपछि त्यहाँ भाइहरूले तिनीहरूलाई पठाएका शुभेच्छासित बिदा भई पठाए। तर सिलास चाहिँ त्यही बस्न असल लाग्यो। पावल र बारनाबास चाहिँ शिक्षा दिँदै प्रभुको वचन प्रचार गर्दै अरू धेरैजनालाई एकसाथ एन्टिओकमा बसे। आमेन, हालेलुया। पावल सिलासहरू हेर्नु त, अगमवक्ता कोही कोही प्रेरित थियो। उनीहरूले के गरे भनेको छ, परमेश्वरको वचन धेरै अर्थसाथ प्रचार गरे, सिकाए, अर्थ दिए, प्रचार गरे। आजको नयाँ नियमको अगमवक्ताहरू नि किनभने टोटली वचन अनुसार चाहिँ येशू ख्रीष्टको आगमन, येशू ख्रीष्टको राज्यको सुसमाचारमा हामी के छ हरेकलाई तयारी गर्न चाहनुहुन्छ। आमेन। यो व्यक्तिगत विषय होइन, कुरा बुझ्नुभयो? व्यक्तिगत विषय होइन। तर उनीहरूले किन उनीहरूले गरे भन्दाखेरि जब किन पत्र पढ्यो उनीहरू खुसी भए है, हामीले त यसरी गर्नुपर्ने रहेछ, उसरी गर्नुपर्ने रहेछ, हामी परमेश्वरको आगमनको लागि प्रचार गर्नुपर्ने रहेछ। खुसी र शुभेच्छा साथ के अरे विदाई गरे उनीहरूलाई। आमेन, हालेलुया। परमेश्वर आज त्यही चाहनुहुन्छ। हालेलुया। मण्डली बुझ्नुभयो? आज परमेश्वर त्यही चाहनुहुन्छ। त्यही भएर किन इम्पोर्टेन्ट हामीले के छ, पहिले परमेश्वरको राज्य र धार्मिकतामा चाहिँ खडा भइकन उहाँले पठाइएको, किनभने जनहरूसँग नजिक हुन आवश्यक छ। हालेलुया।
हालेलुया।
जनहरूसँग हुनु दिँदैन। एकजना हाम्रो छोरी छ, त्यो छोरी 6 महिना वर्ष दिनमा झुक्किन्छ। जो जतिखेर अप्ठ्यारो परेर ऊ किनभने अन्तिम अवस्था हुन्छ त्यतिखेर फोन गर्छ है। त निरन्तर उ गर न भने तपाईँले फोन गर्ने बित्तिकै मलाई रिस उठिहाल्छ, मलाई त कस्तो डर लाग्छ भनेर भन्छ। किन त्यस्तो भएको थाहा छ? शैतानले उसलाई गाँचेको। अनि गल्ती गर्छ भने सुनाउँछ, सुनाउँछ, गल्ती गरेको पनि सुनाउँछ, अनि टाढो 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 हुन्छ। अनि के भने हामीले के भन्दाखेरि सेवकाई त्यसलाई कसरी दिन सक्छ? शैतान यति चलाक छ क्या, कुरा बुझ्नुभयो? शैतान डराउँछ कि नजिक आउनै चाहँदैन, किन तपाईँको भविष्य किन परमेश्वरले देखेको हुन्छ, शैतानले देखेको हुन्छ हुँदैन। त्यही भएर वचनले भन्छ, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा नि जीवन दिनु, लाइफ के अरे दिनु आउनुभयो, तर चोर त चोर्नु र मार्नु र नाश गर्नु। तपाईँलाई जहाँ पनि चोरले त नाशै गर्छ, फेरि चोर सल्लाहले थोरै आउने हो, आउँछ खुसुक्क आउँछ, लुकेर आउँछ, कि बिहान आउँछ कि बेलुका आउँछ कि एक्लै भएको बेलामा आउँछ, हो कि भन्नु त?
आउँदैन।
त्यो वचन बिना आउँछ, त्यो किन वचन बिनै, त्यो वचन बिनै आउँछ त्यतिकै। यहाँ चर्चमा चाहिँ सल्लाहमा मजाले बस्यो, घरमा गएपछि के भन्दाखेरि सल्लै बिना आउँछ त्यसले, एकैछिनमा खुसुक्क रिसाइदिइहाल्छ, सल्लै बिना आउने हो कि भन्नु त? त्यही भएर के भन्दा परमेश्वरको वचनमा अनि एउटा वचनले भन्छ, किन भन्दाखेरि तिमीहरू सामुदायिकमा सेवाको लागि भेला भएको कारणले गर्दाखेरि तिमीहरू सब कुरामा छुटकारा पाउँछौ वचनले भन्छ। अझ मैले सेयर गरेको छु, मैले दुईटा गर्नुपर्ने तिनवटा गरेँ, किन भन्दाखेरि मलाई राम्रो वचन पाएँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन वचन दिनुभयो, शक्तिशाली वचनको लागि धन्यवाद। आजको वचनले प्रभु हाम्रो जीवनमा धेरै ठुलो काम गर्यो। तपाईँको वचन अनुसार भएको, तपाईँको वचन अनुसार छुटकारा भएको, तपाईँको वचन अनुसार प्रभु अर्ती पाएको, तपाईँको वचन अनुसार उनीहरूको जीवन परिवर्तन, उनीहरूको वचन अनुसार प्रभु साँच्चै नै तपाईँले प्रभु साँच्चै नै सहायता गर्नुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद, आजको यो शक्तिशाली वचन तपाईँले दिनुभएको छ। प्रभु, त्यो शैतानको बन्धनबाट, ओ सल्लाह नमान्ने आत्मा, अधीनता नहुने आत्मा प्रभु साँच्चै नै, ओ एक दोस्रालाई आदर नगर्ने आत्मा प्रभु साँच्चै नै, त्यो जबरजस्ती प्रभु नाश गर्ने आत्मा प्रभु साँच्चै नै, जबरजस्ती निराश ल्याउने आत्मा प्रभु साँच्चै नै, असल कुरा सोच्नु नसक्ने आत्मा प्रभु साँच्चै नै, ओ सबै हामी विरोध गर्छौँ र प्रभु अबको जेनेरेसन, अबको प्रभु साँच्चै घरानाहरूले चाहिँ प्रभु आदर।
को योग्य प्रभु साँच्चै नै परम प्रभुलाई सोध्ने अनि प्रभु साँच्चै नै परमेश्वरको वचनले के भन्छ भन्ने कुराहरू चाहिँ प्रभु मनन गर्ने आत्मा दिनु प्रभु, शान्तिको आत्मा दिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। पिता, म घोषणा गर्छु आजको वचनले हरेकको जीवनमा अब फरक हुनेछ। तपाईँले फेरि पनि एक कदम फर्काउनु हुनेछ, फेरि पनि तपाईँले नयाँ बनाउनु, फेरि पनि छुटकारा दिनुभएको छ। आजको वचनलाई म धन्यवाद प्रभु तपाईँले दिनुभएको। जतिजनाले हेरिराख्नु भयो उनीहरूको जीवन प्रभु साँच्चै नै